व्हाइट हाउसमा युक्रेनको अपमान र बेइज्जती गाली गर्दै ट्रम्पले व्हाइट हाउसबाटै निकाले जेलेन्स्कीलाई। आफैले व्हाइट हाउसमा बोलाएर युक्रेनी राष्ट्रपतिलाई अपमानित गर्दै फर्काएपछि यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प थप विवाद र चर्चामा रहेका छन्। संसारभरि ट्रम्पको आलोचना भइरहेको छ भने युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई साहस र ढाडसहरू दिइरहेका छन्। ट्रम्पले जेलेन्स्कीलाई एउटा खनिज सम्झौतामा हस्ताक्षर गर्नका लागि शुक्रबार व्हाइट हाउसमा बोलाएका थिए, तर जब उनलाई व्हाइट हाउस भित्रै लगियो अनि अमेरिकी उपराष्ट्रपति जेडी भेन्सले समेत जेलेन्स्कीलाई निकै हेप्दै बोले। ट्रम्पले उनलाई झपारेकै शैलीमा कडा चेतावनीहरू पनि दिए। कैयौँ पत्रकारहरूले घेरिएका उनीहरूबीच करिब 50 मिनटसम्म वादविवाद अनि चर्काचर्की चलिरह्यो। विवाद नसकिएपछि त्यत्तिकै अपमानित गर्दै ट्रम्पले जेलेन्स्कीलाई व्हाइट हाउसबाटै बाहिर निस्किन निर्देशन दिए। त्यो भनाभन, चर्काचर्की अनि तीखो बहसका बीचमा अमेरिकामा रहेकी युक्रेनी राजदूत भने निकै तनावमा देखिन्थिन्। उनी घरिघरि निधारमा हात राखेर रोए जस्तो देखिने भिडियोहरू पनि अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। यो विवादमा जति ट्रम्पको आलोचना भएको छ, व्हाइट हाउसमै छिरेर उनीहरूसँग डटेर बहस गरेको भन्दै जेलेन्स्कीको पनि उत्तिकै वाहवाही भइरहेको छ। ट्रम्प अनि उनका उपराष्ट्रपति भेन्सले हपारेकै शैलीमा युक्रेनमाथि आरोपहरू लगाउँदै गर्दा जेलेन्स्की कति पनि अत्तालिएनन्, बरु डटेर सवाल जवाफ गरे। व्हाइट हाउस प्रवेश गर्दा जेलेन्स्कीलाई पत्रकारहरूले उनलाई लगाएका लुगाका बारेमा प्रश्न गरेर होस्याएका थिए। जेलेन्स्कीले सधैँजसो सैन्य चरित्र झल्किने टी-सर्ट र प्यान्ट लगाएका थिए। पत्रकारहरूले यो ड्रेसअप हाम्रो राष्ट्रपतिको अपमान भएको जस्तो लाग्दैन, तपाईहरूले किन सुट लगाउनु भएन, के तपाईसँग एउटा पनि सुट छैन भन्ने जस्ता प्रश्नहरू गरेर सुरुमै हेपेका थिए। जवाबमा जेलेन्स्कीले रुससँगको युद्ध नसकिएसम्म आफूले यस्तै सांकेतिक कपडा लगाउने बताएका थिए। लगतै उनलाई स्वागत गर्दै ट्रम्पले पनि ड्रेसअपका कुरा गरेका थिए। बैठक कोठामा वार्तामा बस्न साथ उपराष्ट्रपति भेन्सले पनि त्यही कुरा उठाउँदै उनलाई र्याकर्याक्ती पार्न खोजे। सुरुवाती कुराकानी बहस हुँदै विवादमा परिणत भएपछि जेलेन्स्कीले पनि ट्रम्प अनि उनका उपराष्ट्रपतिलाई डटेरै जवाब दिए। ट्रम्पले जेलेन्स्कीलाई तेर्सो विश्वयुद्ध निम्त्याउन खोजेको अनि रुससँग शान्ति सम्झौता नगरेकोमा अमेरिकाले सहयोग नगर्ने चेतावनी दिए। जेलेन्स्कीले अमेरिका आफैले आफ्ना समस्याहरू समाधान गर्न नसकेको भन्दै आफू शान्ति प्रक्रियाबाट कहिल्यै नभागेको र सधैँ शान्ति नै चाहेको भन्ने जवाब दिएका थिए। विवाद चर्किँदै गएपछि खनिज सम्झौता हुन सकेन र त्यसपछिको पत्रकार सम्मेलन पनि रद्द गरियो। विवादकै बीचमा उनलाई अपमानजनक तरिकाले व्हाइट हाउसबाट बाहिर निस्किन भनिएको थियो। रुस र युक्रेनको युद्ध रोक्ने बाचा गर्दै दोस्रो पटक राष्ट्रपति भवन छिरेका ट्रम्पले सुरुमै युक्रेनसँग बहुमूल्य र दुर्लभ खनिजहरूको खानी दिन प्रस्ताव गरेका थिए, तर जेलेन्स्कीले मानेनन्। अनि ट्रम्पले युद्ध रोक्न भन्दै युक्रेनलाई बाइपास गरेर साउदी अरबमा वार्ता गरे। त्यो वार्तापछि आफूले कब्जा गरेका युक्रेनका भूमि, खनिज उत्खनन र उत्पादनमा अमेरिकालाई रुसले स्वीकृति दिएको थियो। त्यो लगतै युक्रेन पनि खनिज सम्झौतामा हस्ताक्षर गर्न राजी भयो र उक्त सम्झौतामा हस्ताक्षर गर्न भन्दै जेलेन्स्कीलाई व्हाइट हाउस बोलाए, तर उल्टै अपमानित गरेर व्हाइट हाउसबाट निकाले। रेयर अर्थ मिनरल्स भनिने विश्वका कैयौँ दुर्लभ र बहुमूल्य खनिजहरू युक्रेनको भूमिमा छन्, जसमाथि अमेरिकाले पहिलेदेखि नै नजर लगाइरहेको छ। सँग 3 वर्ष अघि सुरु भएको युद्धबाट अहिलेसम्म युक्रेन भने पछि हटेको छैन। यसअघि जो बाइडेनको पालामा अमेरिकाले खरबौं बराबरको हात हतियार र आर्थिक सहायता युक्रेनलाई दिएको थियो। त्यसबापत खनिज नदिए अब सहयोग रोक्ने चेतावनी ट्रम्पले दिँदै आएका।